Beloved state Sikkim, the heads of the hosting program, the Department of Social Justice and Empowerment. आज मलाई एकदमै गर्व लागेको छ। In the first time of my beloved Sikkim, state of Sikkim, मलाई धेरै अनर गर्नको निम्ति यहाँहरूले बोलाउनु भएको छ र आज मलाई मोटिभेसनल स्पिच बोलिदिनु भनेर यहाँ निर्देशन आएको छ र केवल तपाईँहरूसँग मेरो जिन्दगीको दुईवटा च्यालेन्जेसहरूलाई म सेयर गर्न चाहन्छु because there is a time constraint. र पहिलो मेरो जिन्दगीमा आएको ठुलो चुनौती थियो ब्लाइन्डनेस। जबदेखि मेरो बुद्धि आयो अनि मानिसहरूले बोलेको मैले बुझ्न थालेँ अनि सुन्थेँ, जहिले पनि ब्लाइन्डनेस अथवा अन्धोपन या दृष्टिहीनताको बारेमा मानिसहरूले जहिले पनि नेगेटिभ कुरा गरेको मैले सुन्थेँ अनि मेरो हृदयभित्र जुन चोटहरू लाग्थ्यो अनि धेरै मानिसहरूले बोलेको कुराहरू मेरो ओछ्यानमा जब मैले केलाउन थाल्थेँ, मलाई साह्रै दुःख लाग्थ्यो। अनि जीवनमा यस्तो मौका पनि, समय पनि आयो कि मैले यो सोच्नु थालेँ, सायद आत्महत्या नै चाहिँ सल्युसन हो कि। तर कसैले भन्नुभएको छ, if you read the books and you get all the answers to your questions. र मैले पनि धेरै किताबहरू पढ्ने इच्छा गरेँ अनि हजुरहरू सबैलाई थाहा छ, ब्रेलमा चाहिँ ब्रेल बुक्सको धेरै कमी छ। यद्यपि थोरै बुक्सहरूको जुन एक्सेस मैले पाएकी थिएँ, त्यो बुक्सहरू पढ्दै जाँदाखेरि जब म इजरायलको इतिहास र इजरायलका साहित्यकारहरूले लेख्नु भएको बुकहरू पढेँ अनि मेरो यो ब्लाइन्डनेसको समस्या हटेर गयो। र I'll just talk about three references from those books. एउटा किताब छ एक्सोडस, जो चाहिँ इतिहासकार मोजेसले लेख्नु भएको छ and he is very good writer. र उहाँले लेख्दै गर्दाखेरि भन्नुभएको रहेछ, परमेश्वरसित बात गरेको कुरा उहाँले लेख्नु भएको रहेछ, के नदेख्ने होइन, के गुङ्गा लाटा हात नभएका अनि खुट्टा नभएकाहरू पनि मैले सृष्टि गरेको होइन? अनि साह्रै मलाई खुसी लाग्यो। अनि अर्को रेफरेन्स चाहिँ मैले पढ्दै थिएँ, यो किताब चाहिँ AD 100 BC को त्यहाँनिर त्यति बेला लेखिएको थियो। उहाँ राइटर चाहिँ जन हुनुहुन्छ अनि उहाँको किताबमा चाहिँ एक जग्गा भनिएको रहेछ, के यो अन्धा आमा बाबुको पापले कि आफ्नै पापले गर्दा अन्धा भएको भनेर सोधिएको रहेछ। अनि त्यहाँनिर चाहिँ प्रभु येशू ख्रिस्टले भन्नुभएको रहेछ, न त यिनीहरूको पापले न त आमा बाबुको पापले, तर परमेश्वरको महिमा भएको होस् भनेर चाहिँ यिनीहरू अन्धो तुल्याएको हो भनेर त्यहाँ लेखेको छ। अनि त्यहाँनिर चाहिँ येशू प्रभुले नदेख्नेलाई जाति पनि पार्नु भएको रहेछ। अन्त third reference which really gave me a boost in my life to go on is एउटा खण्ड लेख्नु भएको रहेछ यूहन्नाले नै, जनले नै त्यहाँ लेखेको रहेछ, येशू ख्रिस्टको रगतले सबै पापहरूलाई शुद्ध गर्छ र छुटकारा दिन्छ अनि मुक्ति उनीहरूले पाउँछ भनेर। र साँच्चै नै जब मैले यो कुराहरू पढेँ अनि जब मेरो यो कानले सुनेको थियो नदेख्नेहरू अनि सबै शारीरिक विकलाङ्गताहरू चाहिँ पूर्वजन्मको पापको कारणले गर्दाखेरि हो, यिनीहरू पापी हो भनेर सुनेको थिएँ। अनि धेरैचोटि मेरो आफन्तहरूले पनि मेरो निम्ति चिना देखाउनु जाँदा, पात्र देखाउनु जाँदाखेरि है पण्डित बाबुहरूले, होइन होइन, यो पूर्वजन्मको पापीहरूको पात्रो हेरेर किन समय नष्ट गर्ने, बरु हेर्नुहुन्छ नि तपाईँहरूको हेर्नुहोस् न भन्ने जुन कुराहरूले मेरो हृदयमा लागेको चोट चाहिँ चट्टै निको भयो। अनि त्यस दिनदेखि चाहिँ I am so much encouraged. अनि मैले के थाहा पाएँ भनेदेखि चाहिँ encouragement or the inspiration has to come from within, not from outside, to go on in life, to face each and